मबाट।
अघिको एक्जाम मतलब टाइम त प्रशस्त दिएको।
यस्तो हुन्छ कि कुनै पनि इक्जामको थ्योरी या प्र्याक्टिकल भन्दा अल्फाबेटिकल सिस्टमबाट हुन्छ।
S
अब अल्फाबेटिकल।
for little यसबाट सुरु गरौँ, बिग एसबाट।
होइन, अब यासे त सबैको सेम छ।
एस ए भयो
अब एस एबिसिडी पछिकोमा अब याम यान र जेड छ अगाडि।
भाइ आउँछ।
अब अगाडि चाहिँ
एमएन होइन? ल भन।
त्यही भन। यो सबै इन्डियन कल्चर।
इन्डियन कल्चर हो रे, एन्सर खोजे हो मैले, कल्चर कहाँबाट डेभलप भयो के भयो होइन।
त्यही त हो।
भन्दै जाने
पहिला यस्तो हुन्थेन। पहिला 4 आनाको 1 रुपैयाँ हुन्थ्यो।
हो, चार आना भने कति हो?
हजुर,
चार आना भने कति हो?
आठवटा खै के मिलेर भन्छ आना, एक आना। बुवाले है त भन्नुभयो।
आठवटा गेडा मिलेर हुन्छ।
ए बुवासँग चोट चोराइयो?
भन्नुहुन्छ अरे के बुवा।
ए होइन, 8 आना 4 आना भने कति हो त अहिलेको एमाउन्टमा भन नि त। 4 आना भने कति हो?
1 रुपैयाँ
4 आना भनेको 1 रुपियाँ?
होइन।
ल तिमी भन, 4 आना भनेको कति हो?
कन्फिडेन्टली भएर त भने नि गल्ती
ल भन,
रङ भए पनि
भन भन त सानो दिजु भन,
भिडियो लामो भइरहेको भने।
भन त कति हो 4 आना भनेको कति? भन न, भन न,
4 आना भनेको
तिमी भन त, तिमी भन त, तिमी भन, 4 आना भनेको कति हो?
400।
आना त आना हो, जग्गामा पनि आना हुन्छ, कति धुरको।
त्यही त 4 आना भन न, 4 आना रुपियाँमा गयो त, उतातिर 4 आना गएन, त्यो त्यता पनि जाम्ला। जग्गाको 4 आना कति हो त्यो पनि जा। अब नयाँ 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 क्वेसन रेज भइरहेछ।
4 आना भनेको
रुपियाँमा 4 आना,
4 पैसा।
4 पैसा अलिअलि कहाँ गऱ्यो कि
ल रुपियाँको 4 आना भनेको 4 पैसा सानोले भन्यो, तिमीले कति भन्यौ?
400।
400 भन्यौ, तिमी भन 1 रुपियाँ भन्यौ 4 आनालाई होइन? ओके, अब त्यो यो त नयाँ क्वेसन हो। अब मलाई यो भन, पौने भने पौनेको युनिट के रहेछ? पौने र सभाको युनिटको अघि जुन हामीले खोजेको थियौँ नि, एन्सर भेटिएन होइन? सकेन सकेन।
एन्सर अब त्यो
नयाँ नयाँ क्वेसन रेज गरिदियो झन्।
युनिट भनेको के युनिट सोध्नु भयो कि हजुरले?
जस्तो क्वेसन आउला भनेर मेरो कुराबाट।
नै जस्तो वाला इक्जाम हिन्ट
अब तिमीलाई म थोरै उ पनि दिन्छु, थोरै हिन्ट पनि के दिन्छु भने यो अघि सोधेको तिनवटै क्वेसनको एउटै एन्सर हो।
हो।
एउटै एन्सर छ।
त्यसो भए त्यही हुनसक्छ।
के हुनसक्छ त भन्नु न।
1/4 भागले हुन्छ सबैको, 1/4 भाग हुन्छ। अनि अब के अरे टाइम 60 सेकेन्डले मापिन्छ। अब त्यो 60 सेकेन्डको 1/4 भाग गऱ्यो भने एउटा भ्यालु आयो। अब 1000 किलो 1000 ग्राम हुन्छ एक किलोमा, त्यसको 1/4 गऱ्यो भने 250 वाला आउँछ, त्यो भ्यालु आउँछ। त्यस्तै भ्यालुले चेन्ज भएको।
यस, गुड एन्सर। र चौवन्नी भनेको पनि रुपियाँको 4 अंशको 1 अंश हो चौवन्नी।
के
25 पैसालाई चौवन्नी भन्छन्। अघि 4 आना भनेको थियौ नि, 4 आना भनेको 25 पैसालाई 4 आना भन्छन्।
25 पैसा
अब जग्गाको 4 आना भनेको पनि तिमी जुन हिस्सामा सुन, एक तिमी अब केमा गरिरहेछौ त्यसको एक हिस्सा, 4 अंशको एक हिस्सा त्यो 4 आना।
रोपनी।
1 आना अब को एक आना आफ्नै युनिटमा छ, इन्टु 4, 4 आना इन्टु फेरि अब तिमी त्यो रोपनीमा जाला, बिघामा जाला, कति धुरमा जान्छ होइन, धुर पनि हुन्छ जग्गाको, फेरि आफ्नो युनिट हुन्छ। एन्सर आयो? गुड।